Hello, good morning. आज चाहिँ म फुर्ती चलाउँदैछु मेरो आफैले आफ्नै हातले सबै बनाउनु भनेर है, थोरै धेरै होइन। यसको लागि चाहिँ मैले चाहिँ आज चाहिँ अलिक पानी पर्ने जस्तो भएर बाहिर नगई फुर्ती देखाउनु खोज्दैछु यहाँ है। यो चाहिँ इस्ट हो है। इस्टलाई चाहिँ यहाँ अलिकति तातो पानीमा मनतातो पानी बनाएर घोलेर, ए खोइ कता हो, म चाहिँ यति नै रहेछ। यसलाई चाहिँ यसरी, यो चाहिँ इस्ट है, इस्ट स्कुलको हल्ला आएर के गर्नु र, ट्याङल्याङ टुङलुङ के के बजाइदिने हुन् कि। मैले चाहिँ हात मजाले धोइसकेको छु है। यो चाहिँ इस्ट हो। इस्टलाई चाहिँ यसरी मनतातो पानीमा घोलेर चाहिँ अब यसमा यतिले पुग्दैन होला है, पानी थप्छु म, अलिक तातो बनाउनु पर्छ, धेरै चिसो भयो भने हुँदैन। मैले चाहिँ ठुलो मोमो बनाउनु लागेको मेरो आफैले, जहिले अल्छी भइरहेको छु कि म त एकदम अल्छी, जहिले अर्काले बनाइदिएर ठिक्क बनाइदिएको खाने बानी भएर है बनाउनु कस्तो अल्छी लाग्छ हो, अझै पुगेन। मैले चाहिँ यो सिक्दैछु नि त, त्यही भएर यस्तो हुन्छ। यहाँ चिनियाहरूले बनाउँदा त एकताल पानी लगाएपछि यति पानीले हुन्छ भनेर उनीहरूले चाहिँ एकपल्ट पानी लगाएपछि त्यतिले हुन्छ हो। म चाहिँ तिनपल्ट लगाएँ है, अझै पनि नपुग्ने हो कि पुग्छ कि। अनि यसलाई चाहिँ म चाहिँ बेथे साग खोज्नु गएको थियो, पोहोरको साल न बेथे साग देखेर बेथे साग खोज्नु गएको थिएँ। त्यो त बेथे साग भएको जग्गामा त अहिले त मकै पलाइराखेको रहेछ क्या, मकै छरेको रहेछ। अनि मैले चाहिँ त्यही पाती, तितेपाती अनि कलिलो कलिलो तितेपाती अनि त्यो चाइनिज सिमसाग अलिअलि लिएर आएँ, बेथे मिक्स लिएर आएको छु। त्यसको चाहिँ थोरै छ, त्यसको चाहिँ ठुलो मोमो बनाउनु पर्यो भनेर मैले चाहिँ अहिले भर्खर सुर चरेको, त्यही पनि यो स्कुलले त हैरान गर्ने भयो मलाई त। ठ्याक्कै घ्याङग्याङ र घुङघुङ बजाइदिएर के बजाइराख्नु पर्यो होला। सबै स्कुलमा यहाँतिर त्यस्तै बजाउँछ। अस्ति पर गाउँभित्र त बेथे साग खोज्नु गएको, त्यताको स्कुलमा पनि यस्तै कराइरहेर। अहिले चाहिँ क्लासमा पस्नु आँटेको छन्, पानी परे पनि हुने कि, पानी चाहिँ पर्ने भनेको चाहिँ छ, खै ढुम्म भइरहेछ, परिहाल्यो हुने। पानी पऱ्यो भने त भित्रभित्रै बस्छ नि, तर टाइम टाइममा त के त रेकर्ड गरिराखेको हुन्छ कि के बजाउँछन् हौ टाइम टाइममा। ल यसरी गुद्नु रे कि आँटो चाहिँ नजानेको साथीहरूलाई भनेको है, यस्तो पार्नु रे हो, अनि त्यहाँबाट यसलाई यस्तो पार्नु रे, अनि यस्तो पार्नु रे है। जान्नेलाई त जान्ने भइहाल्यो, म जस्तै थाहा नहुनेहरूलाई चाहिँ। यसलाई म ढाकिदिन्छु, त्यति चिसो छैन, हुन्छ होला, तातोमा राख्नु पर्दैन होला। जाडो महिनामा त तातो पानी मुनि बनाएर माथिबाट राखेर ढाकिराख्छ है। म चाहिँ यतिकै ढाक्छु कि तातो पानीमै राख्छु कि अहिले हेर्छु, किनभने घाम छैन आज, अनि छिटो हुँदैन कि तातो पानी बाफमा राख्यो भने चाहिँ छिटो फुलिन्छ क्या। ल मेरो हजुरहरू एकछिनमा भेटौँला है त। आजको मेरो फुर्ती यो है।
म चाहिँ मेरो हजुरहरू यो चाहिँ तितेपाती हो है, हल्का बेथे पनि छ थोरै थोरै, अनि के भन्छ त्यो चाइनिज सिमे साग छ, मिक्सरमा घुइकाउनु कि भने फेरि यसमै होला मिक्सर धुइरहनु झ्याउ हुन्छ है भनेर म चाहिँ काटेरै गर्दैछु। स्कुलले त मलाई एकदम तारिफ ठाउँदैन
भनेर यसमै काट्नु थालेको है। मेरो हजुरहरू मैले चाहिँ पातीलाई चाहिँ यस्तो बनाएँ, मसिनो बनाइनँ। अहिले भर्खर त्यो स्कुलको ढिचिङ ढिचिङ बन्द गरेर बोलेको काटिसकेँ है, बन्द गरिहाल्छु। फेरि बजाइहाल्यो भने त म डिस्टर्ब हुन्छ कपी किताबले है। ल म अब प्याज काट्छु है, प्याज छैन, स्प्रिङ अनियन काट्छु। यिनीहरूले चाहिँ प्याज त्यति लाउँदैन के, लाउनु त लाउँछ, थोरै लाउँछ, तर छैन प्याज मैले बिर्सेछु। यत्र यत्र ठुला ठुला थिए, पलाएर कुयो। ल म्युजिक बजाए बन्द गरिहालेँ। ल म यस्तो लगाउँदैछु प्याजको यो पनि लगाउँछन्, प्याज पनि लगाउँछन्, तर प्याज चाहिँ थोरै लगाउँछन्, तर छैन। मेरो टाउको भन्दा ठुलो ठुलो पाउँछ प्याज पनि, अनि ल्यायो खाँदैन है, पलाएर अस्ति भर्खर पलाएर माथिको मन्टा काटेर तलको चाहिँ कुहेको जस्तो हुँदो रहेछ नि त, माथि मुना पलाइसकेपछि त मुनि त अनि फालिदियो है। अनि अलिकति के भन्छ अदुवा।
अल्छेनीलाई भने जस्तै भइहाल्यो नि। ल मेरो किमा म अब अन्डा भुट्छु अनि मोलेर देखाउँछु ल।
मेरो हजुरहरू ल अन्डा पनि फ्राई गरेर ल्याएँ है, भुटेर ल्याएँ, अन्डा मिसाउँछु। मेरो रेसिपी क्या, पातीको मोमोको रेसिपी ल, पाती र अन्डाको मोमोको रेसिपी है। स्कुलले हल्ला गरिदिइहाल्छ के, राख्नु परिहाल्छ भने।
मैले चाहिँ अब नुन लगाएँ है, नुन लगाएँ। त्यहाँबाट मसला चाहिँ यो लगाउँछ नै यिनीहरूले चाहिँ मिठो हुन्छ यो पनि। मसला लगाएँ, अजिनोमोटो त्यति पुग्छ होला। यो मसिनो खाले उस हो कि, यो चाहिँ के अरे झिन्जे माछा जस्तो कि झिन्जे माछा कि के भन्नु हो, यत्रो यत्रो छ भने नुनिलो छ, यो पनि अलिअलि लगाइदिनु पऱ्यो। खासमा चाहिँ यिनीहरूले चाहिँ यो थुक्पासँग खान्छ है, यो चाहिँ यो पनि लगाइदिनु पऱ्यो। धेरै काटेको छ नखाएर त्यत्तिकै छ, राखेको राखेकै किनपछि त युज गर्नु पऱ्यो होइन, पकाएको बेलामा सोध्दै खायो नत्र त्यतिकै। लगाएँ अहिले अनि यो सोया सस लाग्यो होला अब त सबैतिर। ओके ल त अब यहाँ म उता ठुलोमा जानुहुन्थ्यो तर अलिक हल्ला छ, त्यही भएर म यहीँ मैदा गुज्छु है त। चौकीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भयो। यतिमा अट्टाउँछ कान्छाको केश।
है साथीहरू, खोइ इस्ट अलिक कम भएर हो कि राम्रोसँग फुलेन छ है, यतिको मात्र भएछ। सायद इस्ट सानो सानो प्याकेट थियो, एक प्याकेट मात्रै ल्याएँ, त्यही भएर हो कि। त्यो इस्टमा चाहिँ अब अर्कै के लगाउँछ के यिनीहरूले, के हो त्यसको नाम म जान्दिनँ। के हो यस्तो? यो छ है, यो के हो यसको नाम? चिनिया भाषामा पनि के भन्छन् हो म थाहा छैन है। यसले चाहिँ त्यो इस्टले चाहिँ अलिक जाँड जाँड गनाउँदो रहेछ नि त, अनि थोरै हाल्छ है, थोरै हाल्छ नि, त्यो गन्ध चाहिँ आउँदैन अरे त्यो इस्टको। त्यो त अब जाँड जस्तै बनाइराखेको छ नि त। ल मेरो त किमा पो बढी हुन्छ कि के हो, धेरै धेरै किमा हालेर बनाउनु पर्यो। रङ्गना ढङ्ग सोल्टिनीसँग तातोमा पनि बफाइदिएको थिएँ, बाफमा राखिदिएको थिएँ, झन्डै पाकेछ। घाम छैन नि त आज चाहिँ झ्यार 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 झरी छ, अनि घाम लाग्यो भने चाहिँ अलिक गर्मी छ है, नभए चाहिँ छैन। यसलाई चाहिँ अब यो उसमा मलेर म एकछिन ढाकिराख्छु ल, 5 मिनट ढाकिराख्नुपर्छ। ल अब यसलाई म फटाफट रोटो बनाएर मोमो बेल्छु है त। अमिलो बास्ना जाँदो रहेछ क्या त्यसले, धेरै चाहिँ लाउनु हुँदैन, धेरै लगायो भने त्यो पिठो कस्तो के भन्छ कालो कालो बनाइदिन्छ। ए ल मैले त त्यही नै देखिनँ त हौ, के भन्छ यो ठुलो मोमो बनाउँदा चाहिँ कपडा जस्तो ओछ्याउँछ क्या, त्यो कपडा त एउटा मात्रै देखेँ त मैले त, एउटा मात्रै एक तला मात्रै पकाइरहँदा त ढिलो होला। मेरो बिग मोमो त्यस्तो बिग होला जस्तो छैन है। यत्रो यत्रो इस्ट नै कम्ती भएको हो कि आफै गर्ने हो भने, भिडियो बनाउने हो म आफै गर्ने हो भने म त कपडा नै भेटिनँ नि, एउटामा त यति मात्रै अटाउँछ त, ठुलो हुन्छ नि त है, फुलेर ठुलो हुन्छ अनि त। अर्को कपडा कहाँ कहाँ पुऱ्याएछ नि त।
तर अहिले मेरो केमा यस्तो भइरहेको छ है मेरो हजुरहरू। अनि के एउटा कुरा, यिनीहरूले चाहिँ सिन्कौलीको बोक्रा हुन्छ नि, सिन्कौलीको बोक्रा, टिम्बुर के के त्यो तातो पानीमा भिजाइराख्छन् क्या, अनि त्यसको रस पनि हाल्छन्। ल केमा धेरै हालेको, अटाउने कि नअटाउने त्यो त म त अहिले पो सम्झिराखेँ क्या, त्यो त के के हाल्छन् भन्दा त। अब अहिले हतार भिजाएर के लगाउनु है, यस्तो त छ ढुङ्गो। किमा नै मैले मसिनो बनाएको छुइनँ नि, किमा पनि धेरै धेरै हाल्दैछु है। आज अल्छीको पोकाको बिग मोमो होला जस्तो छैन, हात्तीको बोटै जस्तो त आउँदैछ नि। मिक्सर चलाउनु धुनु अल्छीले काट्ने गरेको, काटे पनि अलिक यसो एकछिन काचा काचा गर्नुपर्ने थियो, गरिनँ पनि है। आज मेरो बिग मोमोले गाल्देला जस्तो छ है, बोटै त छ यो नि। त्यो भाँडामा ओछ्याउने कपडा भेटिनँ फेरि एउटा, चाहिएको बेलामा त नपाउँदो त म त। अहिले फेरि कोही छैन, कोही छैन भन्दा जो जो के सामान कहाँ छ के कहाँ छ भनेर थाहा नपाउनेहरू चाहिँ छन् यहाँ। जो मैले पुग्छ नि साथीहरूसँग कता पुगेको आज। कुम्चीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल फुक्क न फुक्क भएको छ मेरो त्यो टिम्बुरको पानी अनि टिम्बुर अनि त्यो टिम्बुर अनि सिन्कौलीको बोक्रा अनि त्यो इङ्ग्लिसमा चाहिँ स्टार फ्लावर भन्दो रहेछ नि, स्टार फ्लावर तारा जस्तै हुन्छ र होला, त्यो मसलाको रूपमै मान्दो रहेछ नि त त्यो भिजाउँछन् हौ, त्यसको पानी लगाउँछन्। म त त्यो त अहिले पो सम्झिराखेको क्या। ल यति बनाएँ है मेरो हजुरहरू, यति बनाएँ। अब म भाँडामा हालिहाल्छु है त यसलाई।
हो यस्तो कपडा हुन्छ क्या, यस्तो कपडा ओछ्याउँछन् है। त्यो त एउटा मात्रै देखेँ, एउटा कता हो कता हो। अनि यो दुई तलामा पकायो भने त छिटो हुन्थ्यो नि, अब एउटा मात्रै छ अनि के गर्ने होला, कि त्यतिकै बसाइदिनु कि। मेरो हजुरहरू यो एक तलामा मात्रै बसाएँ, अर्को कपडै भेटिनँ। दुईटामा बसाएको भए छिटो हुन्थ्यो। 22 मिनटपछि यसलाई खोल्नुपर्छ है। अब म बन्द गरिदिन्छु यसलाई 22 मिनट। मेरो मोमो हेरौँ है त कस्तो भएछ। 1 2 3, वा यस्तो भइरहेको रहेछ। ल हेर्नुहोस् है त हजुरहरू, अब यो दुई तलामा राखेको भए त यति नै पाक्थ्यो नि सँगसँगै होइन। अब अर्को कपडै भेटेन होइन, अनि कसरी दुई तलामा राख्नु, एउटैमा यहाँ पर्खँदै गरिराखेको छु है। 22 मिनट भयो मैले बन्द गरेँ। अनि अब म चाहिँ भाँडामा निकाल्छु र फेरि नयाँ हाल्छु है त साथीहरू। हेलो हजुरहरू, मैले बनाएको मोमो चाहिँ यस्तो भयो। मोमो त ठिकै भयो है, तर अलिक भित्र किमा सुक्खा भयो। अनि मिठै छ मिठो त। अनि यति किमा पनि उब्रियो, यो किमालाई के गर्ने गर्ने, न त मैदा मोलेर फेरि डल्लाइदिनु, न तरकारी जस्तो खाइदिनु, त्यति खाँदा पनि मिठो छ छनु त होइन। सबै पाकेकै हो, के गर्ने सोच्नु पर्ला है। अब म चाहिँ खान्छु, खाएको चाहिँ भिडियो बनाउँदिनँ होला। ल आजको मेरो पातीको मोमो यति नै है मेरो हजुरहरू। ल यति भन्दै बाई बाई।